व्रत सघाउने गरिरहेको छु। तपाईँहरूले चाहिँ के के गर्नुभयो, कसो कसो गर्नुभयो भनिदिनु होला। यहाँ चाहिँ के के पुगेन अझै। म चाहिँ रेडी भइसकेँ। रेडी चुरा चाहिँ मैले रेड लगाएँ आज चाहिँ।
सिधा दिने अनि व्रत साउनको महिनाको व्रत
अनि मेरो चाहिँ आजको जाजरकोट हो कि यो दिदीको घर। अनि यो दिदीले अर्कै गरेर बोल्नुहुन्छ, मलाई पनि मनपर्छ तर म अलिक बुझ्दिनँ हौ। साथीहरू, हामीले चाहिँ पूजा तर तिथिले चाहिँ भदौ 12 गतेसम्म साउन सुन्छ भन्दै थियो होइन।
राम्रो चाहिँ पूजापाठ गर्ने मान्छेले गर्दा हुन्छ।
हेलो साथीहरू, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ भदौ 1 गते, तर यो भिडियो चाहिँ 2 गते पोस्ट हुन्छ साथीहरू, भोलि मात्रै पोस्ट हुन्छ, किनभने आजको भिडियो भोलि पोस्ट हुन्छ नि त, प्रायः सबैलाई थाहा छ। अनि आज चाहिँ भदौ 1 गते। अनि अस्ति चाहिँ लास्ट सोमबारमा चाहिँ हामीले व्रत सकाएकै थिएन, किनभने भदौ 1 गते सकाउँदा राम्रो हुन्छ भनेर चाहिँ पुरेतहरूको बाहुनहरूको उयोले भनाइअनुसार मैले चाहिँ आज व्रत सकाउने उयो गर्नु खोज व्रत सकाउनु खोजिरहेको छु। आज चाहिँ भदौको 1 गते फाइनल मेरो चाहिँ साउनको अब लास्ट भनौँ न। अनि अब माथि मन्दिर जान लागेको, अनि घरमै पुरेतहरू बोलाएर उ गर्दा पनि हुन्छ, तर म चाहिँ जहिले मन्दिर जाने माथि अनि त्यहीँ एउटा एकजना पुरेत उयो गर्ने अनि त्यहीँ व्रत सघाउने गर्छु नि त। पहिला पनि त्यही गरेँ पोहोरतिर पनि। अनि तल यहाँ पसलको दिदीहरू अनि माथि दिदीहरू पनि सबैले लिनुभएको छ नि त। अनि त्यो दिदीहरू चाहिँ तल पसलको दिदी चाहिँ अलिक बिरामी हुनुहुन्छ, अनि त्यही भएर बिहानै बाइकमा जानुभएछ, भरे हिँड्दै जान गाह्रो हुन्छ भनेर अनि बिहानै गएर सघाउनु भएछ। अनि म र एकजना अर्को सीता दिदी, त्यो दिदी चाहिँ ड्युटी जानुभएको छ अरे, अनि ड्युटीबाट आएर पर्खिनु भन्दै हुनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ जान लागेको। अनि मैले चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ, म चाहिँ सिधा दान अनि गौदान दुइटै गर्छु। अनि मैले चाहिँ रेडी, मैले चाहिँ के के गरेको छु भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ। दुई ठाउँमा यो एक ठाउँमा गौदान, एक ठाउँमा सिधा दान, अनि त्यसपछि यो नुन, अनि यो बेसार, अनि यो फलफुल यस्तोमा राख्ने भइहाल्यो, अनि आलु, अनि अलिकति अदुवा, अनि यो भयो तेल, अनि यो भयो कालो दाल, यो चिनी, यो मसला साथीहरू होइन। अनि तरकारी चाहिँ अब तरकारीमा यही आलु भइहाल्यो, अरू हरियोहरू चाहिँ केही लिएको छैन। अनि जनै सुपारी चाहिँ अब यहाँ घरमा छैन, अनि त्यहीँ माथि नै पुरेतसँगै पैसा दिएर किन्दा हुन्छ क्या, हामी त्यसै गर्छौँ जहिले। सो अनि मैले चाहिँ रेडी गरिसकेँ, अनि अब म चाहिँ रेडी भएर जान्छु। आज चाहिँ फाइनल मेरो लास्ट दिन। अनि म चाहिँ यसरी नै व्रत तोड्ने उयो गरेर तोड्ने भनेर सोचिरहेको छु, व्रत सघाउने गरिरहेको छु। तपाईँहरूले चाहिँ के के गर्नुभयो, कसो कसो गर्नुभयो भनिदिनु होला। यहाँ चाहिँ के के पुगेन अझै आगुमको चोटीमा सच्याउँला होइन। सो त्यही हो, ल हेर्दै गर्नु होला। अब चाहिँ जान्छौँ। सो गाइज, म चाहिँ रेडी भइसकेँ। रेडी भएर अब जान लागेको। आज चाहिँ मैले यो व्हाइट कलरको कुर्ता लगाएको छु, टप्स। सो त्यही हो। अनि चुरा चाहिँ मैले रेड लगाएँ आज चाहिँ, अनि यो छेउछेउमा यो। सो त्यही हो, अब जाने। अनि मैले चाहिँ बिहानै घरमै पूजासुजा गरिसकेको। म चाहिँ मन्दिर जानुभन्दा अगाडि घरमै पूजा गर्छु नि त। सो यहाँ हेर्नुहोस्, घरमै पूजासुजा गरेर बत्ती बालेर अनि त्यसपछि अब जान लागेको छ। ल हेर्दै गर्नुहोला, आज फाइनल।
तर कलर चाहिँ
साथीहरू, हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ उसलाई नै हो पर्खिँदा पर्खिँदा गरेर अनि आएपछि हामी चाहिँ जाँदैछौँ दुईजना।
देखेँ।
अरू दिदीहरू चाहिँ बिहानै जानुभयो। सो आज के गर्ने हो रे है?
सिधा दिने, सिधा
व्रत सघाउने नि,
सिधा दिने अनि व्रत साउनको महिनाको व्रत सकाउने
सकाउने। सो हामी चाहिँ जाँदैछौँ। अनि मेरो चाहिँ आजको लुक्स यस्तो छ।
गेटअप।
सो ल हेर्दै गर्नु होला।
तपाईँ बाइक पनि आयो।
तपाईँ घर कहाँ हो रे दिदी?
मेरो जाजरकोट।
जाजरकोट हो कि यो दिदीको घर। अनि यो दिदीले अर्कै गरेर बोल्नुहुन्छ। हाम्रो आन्टीलाई चाहिँ कस्तो मनपर्छ अरे, मलाई पनि मनपर्छ तर म अलिक बुझ्दिनँ हौ।
अनि हिजो त्यहाँ तल बसेको बेला पनि अस्ति बसेको बेला पनि मजाले कुरा गरिराख्नु भएको थियो, बुझ्नुहुन्न त भन्नु त।
त्यसरी बोल्नुहुन्छ क्या साथीहरू। साथीहरू हामीले चाहिँ पूजासुजा चाहिँ गरिसक्यौँ। यो चाहिँ यहाँ बत्ती पनि बाल्दैछ। कहाँ लिएर हिँडेको त, बालेर उतै राख्ने होइन?
यहीँ बालिदिन्छु
ए अनि अब पूजासुजा गरिसक्यौँ। अब यहाँनिर यहाँ एकजना पण्डितसँग हामी पनि यसरी नै पूजा लगाउने अनि जाने। सो गाइज ल हामी चाहिँ सकाएर अब मन्दिरबाट निस्क्यौँ।
मन्दिरको गेट।
कता बाई बाई गरेको? उल्टो बाई बाई गर्छ।
बाई बाई गेटबाट बाहिर निस्क्यो।
सो ल हेर्दै गर्नु होला। अब यताबाट सागहरू के के लिएर जाने रे, तर एकैछिनमा सक्यो हौ होइन?
पोहोर सालको भन्दा ढिला भएन, एकचोटि छिटा भयो।
पोहोर चाहिँ बरु अलिक लामो उयो गर्नुभएको थियो, खोइ यसपालि त पुरेत बा पनि खाइ मात्रै। ए के गर्छ हौ यो मान्छे?
पैसा पैसा तपाईँले दिएको।
मैले दिएको पैसा अघि तल उयो गर्ने बेलामा चेन्ज गरेँ होइन, के अरे हर्दी किन्ने बेलामा क्या, बेसार किन्ने बेलामा होइन।
ए
सो गाइज ल सक्यो। तर तिथिले चाहिँ साउनको अझै तिथिले चाहिँ साउनको के अरे भदौ 12 गतेसम्म साउन छुन्छ भन्दै थियो होइन, तर अब के गर्नु,
राम्रो चाहिँ 8 गते छ है गाइजहरू, 8 गते आउँदै पूजापाठ गर्ने मान्छेले गर्दा हुन्छ।
8 गतेसम्म आज सकाउनु भएको छैन भने
8 गते सकाउँदा हुन्छ।
सकाउनु भएको छैन भने चाहिँ 8 गते सकाउँदा हुन्छ, तर हामीले चाहिँ आजै सकाइदिइसक्यौँ।
छैन।
सो ल हेर्दै गर्नु होला। ल आज एकछिन विष्णु कताबाट जाने के लिएर? साथीहरू होइन, म चाहिँ मन्दिरबाट आएर पनि अनि फर्सीको मुन्टा लिएर आएको थिएँ कि ए केलाउँदा केलाउँदा म एउटा कुरा के भन्नु खोजेको भने यसरी बस्नै मलाई कस्तो गाह्रो हुन्छ हौ आजभोलि, म बस्नै सक्दिनँ ढाड दुखेर के भएर यस्तो भएको छ्या, बुढेसकाल नै लागेको हो कि। म चाहिँ यहाँ फर्सीको मुन्टा केलाउँदैछु, सकेको छैन भर्खर यति केलाउँदैछु साथीहरू। अनि व्रत चाहिँ साउनको व्रत चाहिँ सकायो, तर त्यहाँनिर पुरोहितले भन्दै थियो तिथिले चाहिँ छुयो अरे होइन आज 1 गते, तर सकिने चाहिँ भदौको 12 गतेसम्म छ। अनि 8 गते झन् अझै राम्रो उयो भन्दै थियो, के के भन्दै थियो। अब सकाइ त हाल्यो, के गर्नु। अनि त्यही हो, अब व्रत सकाउनु भएको छैन भने चाहिँ 8 गते 12 गतेसम्म हजुरहरूले लिएर सकाउँदा हुन्छ। अहिले चाहिँ म यहाँ साग केलाउँदैछु। अब यो केलाएर एकछिन आराम गर्छु। लास्टै ढाड दुख्यो, त्यहाँ भाँडा पनि धोइरहन्छ, खन्द्राङ खन्द्राङ गरेँ। ल सरी गाइस। साथीहरू म चाहिँ अहिले बेलुका साँझबत्ती बालेर पानी सानी खाएर पहिला चाहिँ हातमुख धोएँ, अनि त्यसपछि साँझबत्ती बालेँ, अनि त्यसपछि पानी खाएर अनि अहिले चाहिँ खाना सब्जी बनाउँदैछु। सब्जीमा चाहिँ त्यही हो, अघि तपाईँहरूले देखिराख्नु भएको फर्सीको मुन्टा केलाएर यसरी बनाउँदैछु म चाहिँ टक्क लाएर। वाउ, यस्तो दामी भएको छैन, हरियो साग सब्जी खानुपर्छ यसरी टक्क लाएर। अब यो चाहिँ यत्तिकै हरियो हरियै छोडिदिने हो, यत्तिकै खानुपर्छ साथीहरू। म चाहिँ तर अहिले पनि भात खाँदिनँ, बेलुका पनि भात चाहिँ खाँदिनँ। अब यही तरकारी चाहिँ सलादहरूसँग खान्छु, त्यही हो। अनि मेरो चाहिँ साउनको सोमबार अब सक्यो फाइनली, यही हो। मैले चाहिँ सिधादानहरू सबै गरिसकेँ, तर आज 1 गते भन्दा पनि अझै 8 गते राम्रो हो भन्दै हुनुहुन्थ्यो पुरोहित बाहरूले चाहिँ, 8 गते चाहिँ अझै राम्रो छ अरे। अनि त्यसपछि अब तपाईँहरूले आज गर्नु भएको छैन भने 8 गते गर्नुहोला। अनि तिथि अनुसार चाहिँ भदौ 12 गतेसम्म पनि छ अरे साउन होइन। अब हामीले त सकाइसक्यौँ, नसकाएको भए चाहिँ अब विचार गर्नु पर्थ्यो। सो त्यही हो ल, आजको दिन चाहिँ यसरी नै बित्यो। मैले चाहिँ यसरी नै व्रतहरू सकाएँ। हजुरहरूले कस्तो के गर्नुभयो भन्नुहोला भन्दै अब हजुरहरूसँग बिदा माग्न चाहन्छु। फुल भिडियो पनि हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हस् त बाई बाई साथीहरू।